कमेडी दरबारबाट आज विजय बरालले रुवाउँदै, सबैलाई रुवाउँदै आज बिदा हुनुभएको छ। विकी अग्रवाल हुनुहुन्छ, उहाँका पनि आँखा रसाएका छन्।
मैले त नजानु भन्ने हो।
हजुर, नजानु न हो, कति गाह्रो भइरहेछ है तपाईँलाई।
गाह्रो हुन्छ, तर म इमोसनलाई छोड्छु, अब टेन्सन हुन्छ, त्यही भएर मलाई, त्यही भएर हेर्दै हेर्दिनँ, विकीलाई हेर्न पनि अप्ठ्यारो हुन्छ।
हजुर
आदरणीय नमस्कार, यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी हो त चिप्ल्याउने अङ्कल।
हजुर
संस्कृतमा एउटा भनाइ छ नि, अनुप र म मिल्ने साथी हौँ।
हजुर।
जति जति नयाँ खबर हुन्छ प्राय अनुपले नै खोजेका हुन्छन्, यिनी खबरभित्रका नि खबर ल्याउँछन् होइन त।
ओके, भनेपछि 5 महिना भए जस्तो छ उहाँको घरमा कोही नयाँ सदस्यको आगमन हुँदैछ, हामीले त्यसरी बुझौँ।
होइन, अब कसरी बुझौँ बुझौँ।
खासमा युट्युब छोडेर प्रकाश सुवेदी दाईकै रिसानीमा सिरियल गर्न गएको थिएँ, त्यहाँ गरेको कसैले भुत्ले भाङ चिनेन, त्यहाँ पनि
ए पोडकास्ट पनि गरिराख्नु भएको छ।
पोडकास्ट पनि गइरहेको छु। त्यो लाइफस्टाइल नराम्रो भएरै हो त।
हजुर उत्सवजी, हजुर तपाईँ परबाट हेर्दा आँसु झर्यो।
अघि म रोएको चाहिँ थिएन। होइन होइन,
हजुर
It's for me, always exclusive.
हजुर त्यो मेरो होइन है।
विजय दाई, या विजय दाई कहाँ हजुर?
सबैजना आफ्नो सामान
भन हजुर, के भएको? के भएको?
र 26औं एपिसोडको सुटिङ भए पश्चात विजय बराललाई आज बिदाई गर्नु परेको छ कमेडी दरबारको सेटबाट। नेपालको सबैभन्दा लोकप्रिय टेलिभिजन कार्यक्रम कमेडी रियालिटी सो कमेडी दरबारबाट आज विजय बरालले रुवाउँदै, सबैलाई रुवाउँदै आज बिदा हुनुभएको छ। विकी अग्रवाल हुनुहुन्छ, उहाँका पनि आँखा रसाएका छन्।
मैले त नजानु भन्ने हो।
हजुर, नजानु न हो।
नजान्नु भनेको अब यस्तो अवस्था आइदियो कि ट्याक्कै हामी मिलाएर आउँछौँ फेरि हामी।
हजुर, गौरी मल्लले त्यहाँबाट केही शब्दहरू प्रयोग गरिराख्दाखेरि सम्पूर्ण प्रतियोगीहरूको आँखा रसाएको थियो। नम्रता सापकोटा रुँदै हुनुहुन्थ्यो, उत्सवजी रुँदै हुनुहुन्थ्यो, मिस पबी अझ रुँदै हुनुहुन्थ्यो। र मान्छेले जिन्दगी त छोडेर जानुपर्छ, स्टेज त छोडेर जानै पर्यो नि, आफ्नो चराहरूले गुड लाउँछन् हुर्केपछि भनेर उहाँले भनिराख्दाखेरि गौरी मल्लजीले यता सबैका आँखाहरू रसाएका थिए। विजयजी,
म त अब डिरेक्टर साहब रहेछ, म त के बोल्नु, गाह्रो हुन्छ, तर म इमोसनलाई छोड्छु, अब टेन्सन हुन्छ, त्यही भएर मलाई, त्यही भएर हेर्दै हेर्दिनँ, विकीलाई हेर्न पनि अप्ठ्यारो हुन्छ।
हजुर कति गाह्रो भइरहेछ है तपाईँलाई। हजुर, रामायणको सुटिङ, महाभारतको रामायणको सुटिङ भएर सकेपछि चाहिँ अझ रामायणको सकिसकेपछि चाहिँ सबै कलाकारहरू रोएका थिए अरे क्या। आज त्यस्तै परिस्थिति यहाँ देखियो क्या।
त्यो हुन्छ त्यो, किनकि यत्रो 26 एपिसोड भनेको धेरै लामो यात्रा हो, यात्राको बिचमा अलिकति छुट्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, त्यही हो, इमोसनको कुरा हो।
हजुर, र प्रड्युसर हुनुहुन्छ श्रद्धाजी, उहाँ त झन् रोको रोइ हुनुहुन्थ्यो।
ए अँ ठिक छ,
के भन्न चाहनुहुन्छ आज?
म यही भन्न चाहन्छु कि विजय दाई हामी सबैजनाको मनमा त हुँदै हुनुहुन्छ होइन? ए विजय दाई हजुर, हामी सबैजनाको मनमा त हुनुहुन्छ नि त होइन?
एकदम। कहाँ जा त, म मनमै त छु त, सँगै छु, सँगै हो नि।
र यहाँलाई जानकारी गराउँ, अझै केही एपिसोडहरू आउनु बाँकी छन् र 21 एपिसोड प्रसारण भइसकेको छ होइन, र बाँकी अझै 5वटा एपिसोड बाँकी छ। र त्यस पश्चात भने विजयजीलाई यो सोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्को भयङ्कर राम्रो अर्को जजलाई तपाईँहरूले यो सोमा देख्न सक्नुहुन्छ। को हुन्छ सम्भावना?
अब को आउनुहुन्छ कसो आउनुहुन्छको लागि अर्को हप्ताको अर्को हप्ताको अर्को हप्ताको अर्को एपिसोड हेर्नुपर्छ।
ओके, 27औं एपिसोड हामीले कुर्नुपर्ने हुन्छ। बाँकी छ अझै 5वटा एपिसोड, करिब करिब 1 महिना, र 1 महिनासम्म यो सुटिङको टिमले ब्रेक लिनेछ र सेट पनि बढाउँदैछ भन्ने मैले सुनेको छु। अलिकति सेटलाई डेकोरेसन गर्दैछ, अझ भव्य तरिकाले आउँदैछ, किनभने यो सेटमा बाहिर स्पोन्सरहरूको लाइन छ पैसा खन्याउनको लागि, किनभने त्यति धेरै चर्चित छ यो कार्यक्रम। सायद विकीजीले जे परिकल्पना गर्नुभएको थियो त्यो अब पुरा हुँदैछ। हामी कमेडी दरबारको सेटमा छौँ र आजको गेस्टको रूपमा चाहिँ हजुर उत्सवजी।
अघि म रोएको चाहिँ थिएन।
हजुर, तपाईँ परबाट हेर्दा आँसु झऱ्यो।
होइन होइन, म भावुक चाहिँ थिएँ म, तर म रोएको थिइनँ।
हजुर, तर तपाईँको आँखा रसाइरहेको छ। ओके, रुन लाग्नु भएको थियो।
रुन लागेको थिएँ तर रोएको थिइनँ म।
ओके, हजुर, हस् हस् उत्सवजी। र यसै गरी हामीसँग हुनुहुन्छ सकिगोनीका आदरणीय
हजुर अनुप सर भन्नु सर।
हजुर नमस्कार, स्वागत छ।
नमस्ते सर, नमस्ते। यहाँ चाहिँ गरौँ न।
हजुर बधाई छ तपाईँलाई। सकिगोनीपछि अब आउँदैछ लाज शरणम। हजुर पोस्टरले तहल्कै मचायो।
हजुर thank you sir.
जुन पोस्टर पछिल्लो समय आयो, दुर्मुसजी चाहिँ जुन अवतारमा देखिनु भएको छ त्यो पोस्टर बनाउनै उहाँहरूलाई 14 घन्टा लागेको थियो। त्यति डिटेलिङसहित त्यो पोस्टर बनाउनु भएको थियो। फर्स्ट टाइम म तपाईँहरूलाई भन्दैछु यो कुरा, आजसम्म कुनै पनि मिडियामा आएको थिएन। हजुर 16 घन्टा लागेको छ।
2 घन्टा घटाएर भने 16 घन्टा लाग्यो।
ओके, खाजा खाएको टाइम मैले जोडिनँ।
ठिक छ।
हजुर के छ, कस्तो उत्साहपूर्ण तरिकाले अगाडि बढिराख्नु भएको छ, डर के छ होइन?
होइन, डर केही पनि छैन। सिनेमा बनाउने काम हाम्रो सकिएको छ। निर्माणको अब प्राविधिक कामहरू अलिअलि बाँकी छ, भइराखेको छ। सिनेमा आउँदैछ फागुन 14 गते। अब खुल्ला हृदयले सबै दर्शकहरूको हातमा, दर्शकहरूको माझ सुम्पिदिने हो। राम्रो नराम्रो कस्तो के भन्ने कुरा उहाँहरूबाटै आइहाल्छ।
हजुर आजको रोस्टिङ कस्तो रह्यो त एकदम तपाईँमाथि?
रोस्टिङ अब म माथि मात्रै नभएर सबैमाथि रोस्टिङ कमेडी दरबारमा राम्रै हुन्छ। यहाँ रोस्ट डाइजेस्ट गर्नलाई सक्ने मान्छे मात्रै आउनुपर्छ।
हजुर
अनि रमाइलो गर्नुभयो उहाँहरूले, एकदमै त्यो डिटेलिङमा गर्नुभयो, खुसी लाग्यो, राम्रो गर्नुभयो।
जस्तो नि कहिलेकाहीँ फिल्म बनाउँदै हुन्छ फर्स्ट टाइम, कति मेकरहरूले कानुनी झमेलाहरू भोग्नु परिरहेको छ, सायद तपाईँहरूकोमा त्यस्तो नहोस्, शुभकामना दिन चाहन्छु। तर यो पछिल्लो परिस्थितिलाई निहालिराख्दाखेरि के भन्न चाहनुहुन्छ जुन एक्टरमाथि भयो नि, यसलाई तपाईँको आधिकारिक धारणा पनि बुझ्न चाहेँ मैले।
होइन, अब यस्तो हुन्छ, अब सिनेमाहरू बन्छ होइन, सिनेमाहरू बन्नलाई सिनेमाहरू बन्ने आफ्नो क्राइटेरियाहरू हुन्छ। सिनेमालाई हेर्ने र नीति नियममा ल्याउने निर्देश गर्ने चलचित्र विकास बोर्डले गर्छ होइन। विकास बोर्डबाट इजाजत पाएर सिनेमा बनिसकेपछि अदालतबाट रोकिनु भनेको यो दुर्भाग्यपूर्ण कुरा हो भन्छु होइन। त्यो अब विकास बोर्डले मिलाउनु पर्ने देख्छु म चाहिँ मेरो साइडबाट। हामीले बुझ्दाखेरि त त्यसरी बुझ्छु जस्तो लाग्छ मेरो बुझाइ।
हजुर बालेन शाहले पनि एउटा गीत गाउनुभएको छ भन्ने सुनेको छौँ तपाईँको फिल्ममा होइन, यो कहिले आउँछ होला?
त्यो आउँछ बेला भएपछि आउँछ।
बेला भएपछि आउँछ। केही टिजर दिन मिल्छ थोरै, केही लाइन गाएर?
टिजर भोलि, अब आज आउँदैछ टिजर,
टिजर त फिल्मकै आउँदैछ, गीतको चाहिँ क्या लाइन अहिले भन्न मिल्छ थोरै थोरै टिजर स्वरूप?
गीतको आउँदैछ। अब त्यो अहिले दियो भने त मजै भयो नि, मिल्दै मिल्दैन है, मिल्दैन अहिले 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 अब किनभने त्यो गीत अब मलाई अनुमति नै छैन, निर्माण टिमले, निर्देशकले, स्वयं गायकज्यूले नै अहिले भन्नुभएको छैन।
मिल्दैन।
अब नआउन पनि सक्छ होइन।
हजुर
अब त्यो त अब गीत बन्दैछ, बनिराखेको छ, अब टाइम लाग्छ, टाइम लाग्छ।
टाइम लाग्छ। हस्, धेरै धेरै धन्यवाद छ।
हस् अनुप सर, thank you.
र यसै गरी हुनुहुन्छ टाइटल स्पोन्सर श्रीकेश हेयर ओइलका प्रमुख टिकारामजी, नमस्ते।
नमस्ते नमस्ते,
र यसै गरी हुनुहुन्छ सुन्दर खनाल, एकपछि अर्को पर्फर्मेन्स दिएर दर्शकको मनमनमा बस्न सफल हुनुभएका सुन्दरजीको आजको यो हामीले एपिसोड हेरिसकेपछि म तपाईँलाई त सल्युटै गर्न चाहन्छु, तपाईँको जीवनको ऐतिहासिक पर्फर्मेन्स।
Thank you दाइ, Thank you दाइ, thank you so much दाइ।
र यो एपिसोड आउँदैछ 26औँ एपिसोडको रूपमा, यो सिजनको यो ब्रेक हुने क्रममा विजय बरालजी जब छोडेर जाँदै हुनुहुन्छ अन्तिम एपिसोड, यो अन्तिम एपिसोड आउँदैछ, कुर्नु होला केही समय, यो भिडियो अगाडि आउँछ किनभने करेन्ट न्युजमा छ। बा कहाँबाट आउँछ तपाईँलाई?
अनि दाइ गर्ने प्रयास गर्ने हो, अनेस्टली भएर हामीले प्रयास गर्ने हो, त्यो प्रयासलाई तपाईँहरूले एक्सेप्ट गरिदिनुहुन्छ, त्यही नै हो दाइ।
हजुर हजुर तपाईँको त रमाइलो छी पनि लास्टै हिट छ, एकचोटि भनिदिनु न हाम्रो क्यामेरा अगाडि पनि।
हजुर, रमाइलो छि, रमाइलो।
हजुर अँ यो बुम बोकेर कति राम्रो देखिन्छ होला। हजुर हजुर
न्युज फिल्मी हेर्ने दर्शकलाई स्वागत छ। न्युज फिल्मीमा हुनुहुन्छ अनुप भट्टराईजी भने म छु रसाइलो छबाट, म हुँ रसाइलो छी र मेरो कार्यक्रम छ रमाइलो छी। रमाइलो छीमा हुनुहुन्छ श्रीकेशका प्रबन्ध निर्देशक, श्रीकेशका जन्मदाता टिका बुढाथोकी। स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद हजुरलाई।
श्रीकेशले कहाँ कहाँ कपाल उमार्छ हामीलाई एकचोटि भनिदिन सक्नुहुन्छ?
यो कपाल टाउकोमै हुन्छ, यहीँ उमार्छ।
ओके, धन्यवाद। म मिडियामा धेरै लफडा गर्न चाहन्न। हस्, thank you.
है दिने कस्तो लाग्छ उहाँको सो तपाईँलाई?
दामी। होइन, एक्चुअली अब यहाँ जो जो हुनुहुन्छ, अब स्पोन्सर भइसकेपछि एउटा यो चाहिँ कस्तो हुन्छ भने आफ्नो उत्तरदायित्व पनि हुँदो रहेछ क्या। यहाँ चाहिँ म जस्तो सुकै हुँदा पनि भर्सक आइरहेको हुन्छु। यहाँ चाहिँ अब आफ्नो फ्यामिली भयो यो होइन, त्यही भएर अब सुन्दरको यस्तो राम्रो यो के भन्ने, अब यो ग्रोइङ देख्दाखेरि चाहिँ होइन, आजको पर्फर्मेन्स अनि अगाडिको सुन्दर मात्रै होइन, सबै जो टिममा हुनुहुन्छ सबैजनाको एकदमै राम्रो भयो कि र आज कमेडी दरबार भएको छ नि त। यो चिया पसल भएको छैन कि, यो कमेडी दरबार भएको छ। It's a big larger than life जस्तो छ। अब अझै यो 26 पछि अर्को जुन सिजन जस्तो सुरु भइरहेछ, सायद त्यो सेटहरू पनि अलिकति बिग हुँदैछ भने चाहिँ एभ्रिथिङ is going big के। सो I'm so happy कि यो यस्तो ऐतिहासिक सोमा as a Title sponsor आउन पाएको छु होइन।
title sponsor.
र सुरुमै चाहिँ मेरो इन्साइटले यसको टिजर आउँदैखेरि यो दोस्रो दुईवटा एपिसोड चाहिँ यहाँनिर यो रातो छ नि, यो रातो बिना सुट भएको थियो दुईवटा यो सो चाहिँ, अनि दुईवटा एपिसोड चाहिँ बिना टाइटल थियो।
दुईवटा एपिसोड भएको
पछि हामी टाइटलमा आइसकेपछि I'm so happy होइन, जोइन हुन पाएकोमा धेरै धेरै खुसी छु।
सुन्दरजी, कतिजना व्यक्तित्वहरूको चाहिँ क्यारिकेचर गरिसक्नुभयो यो 26औं एपिसोडसम्म आइपुग्दाखेरि चाहिँ?
ठ्याक्कै त गर्ने छैन दाइ होइन, तर कतिको होला
हजुर आदरणीय दर्शकबिन, हजुर आदरणीय दर्शकबिन,
8-9 जनासम्म चाहिँ गयो कि सायद। आदरणीय नमस्कार, यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी त चिप्ल्याउने अङ्कल।
हजुर
संस्कृतमा एउटा भनाइ छ नि, अनुप र म मिल्ने साथी हौँ।
हजुर
जति जति नयाँ खबर हुन्छ प्राय अनुपले नै खोजेका हुन्छन्, यिनी खबरभित्रका नि खबर ल्याउँछन् होइन त?
साह्रै राम्रो दिनुभयो, सत्य कुरा पनि दिनुभयो तपाईँले होइन?
होइन, मलाई थाहा पनि छ, तर होइन दाईसँगको पनि मेरो पुरानो चिनजान हो।
हजुर हजुर हजुर
मिडियामा काम गरेको अनुभव पनि धेरै अगाडिदेखिको भएको हुनाले पनि कतिपय कुराहरू थाहा भएको हुनाले
हजुर हजुर तपाईँको लाइफमा कतिको परिवर्तन ल्याइदियो कमेडी दरबारले, व्यक्तिगत लाइफमा पनि, पब्लिकको लाइफमा त तपाईँ एकदम अब राजा जस्तो भइसक्नुभयो होइन?
त्यस्तो। हजुर हजुर, जस्तो हामीले रोस्ट गरिरहेको हुन्छौँ कतिपय गेस्टहरूलाई आउँदा उहाँहरूलाई चिनिएन चिनिएन भन्ने कुराहरू रोस्ट गरिरहेको हुन्छौँ भने त्यस्तै मलाई पनि कमेडी च्याम्पियन गरेको थिएँ, कमेडी क्लब गरेको थिएँ, त्यस्तो धेरै नोटिस भइराखेको थिइनँ। नोटिस हुनुपर्ने हो किन भइरहेको छैन भन्ने आफूलाई पनि फिल हुन्थ्यो कहिलेकाहीँ। अघि सागर दाइले भने जस्तो फ्रस्ट्रेसन नआउने पनि होइन, फ्रस्ट्रेसन पनि आउँथ्यो, किनभने 8-9 वर्षदेखि कन्टिन्यू यही फिल्डमा मात्रै लागिरहेको छु, तैपनि सो जस्तो रिजल्ट आइरहेको छैन भने बा म यो फिल्डको लागि होइन कि भन्ने पनि कुराहरू आउँथ्यो। अब दरबार पछाडि चाहिँ सायद म यो फिल्डको लागि हो कि भन्ने फिल चाहिँ गराएको छ।
हजुर, पक्कै पनि सबको दिन आउँछ नि त होइन र?
हजुर होला, मेरो कुन दिन आउँछ?
हजुर, तपाईँको अलिकति सङ्घर्षको कुरा अझै हाम्रो दर्शक माझ अझै म प्रेजेन्ट गर्न चाहन्छु क्या, जिरोदेखि क्या यहाँसम्म क्या होइन?
हजुर हजुर, जिरो
टिकाजी अझ साँच्ची हुनुहुन्छ, उहाँ त अझ मनको पनि धनी मान्छे, पैसा भएको मान्छे होइन, श्रीकेश जस्तो ब्रान्ड चलाएको मान्छे, बिचमा अलिकति थोरै फ्लक्चुएसन भयो तर पनि उहाँ उठ्नुहुन्छ जसरी तपाईँहरू उठ्नु भएको छ।
हो होइन, जस्तो आफ्नो काम इमान्दारिताले गर्यो भने जति फेलियर हुँदा पनि मान्छे उठ्न सक्छ भन्ने उदाहरण होला सायद उहाँ पनि। अनि जस्तो मेरो स्ट्रगल टाइम कस्तो कस्तो थियो भन्ने त स्ट्रगल टाइममा मैले उहाँलाई भेटेको थिएँ, उहाँलाई याद पनि छैन होला। छ याद? हाम्रो भेट कहिले भएको थियो होला?
थाहा छैन सुन्दर,
जस्तो म युट्युब गर्थेँ, तपाईँ पनि सायद त्यो टाइममा युट्युबतिर लाग्न खोज्नु भएको थियो कि जे होस् कि हाम्रो नमस्ते अनिल गुरुङ सर हुनुहुन्थ्यो, त्यो टाइममा हाम्रो भेट भएको थियो होइन।
म त्यो सोसियल्ली केही कन्टेन्टहरू दिन्थेँ हजुर, बिरामीहरूको हेल्प सहयोगहरू। हो, अनिलसँग एकदम राम्रो हो हो र ए अनि
अनि त्यो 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 टाइममा उहाँलाई नै याद छैन भनेपछि धेरैजना हुनुहुन्छ। जस्तो मैले 100+ कलाकारहरूको इन्टरभ्यू गरेको छु होला सायद, अनि त्यो कलाकारहरू मलाई 90जना मलाई अहिले चिन्नु हुँदैन होला। भनेको म 17 वर्षको हुँदा इन्टरभ्यूहरू लिन्थेँ, अनि त्यो धेरैजना कलाकारले चिन्नुहुन्थ्यो, मसँग एकदमै राम्रो पर्सनल सम्बन्धहरू नै थियो। तर अहिले त्यो नोटिस हुँदैन, किनभने मेरो एक त लुक्स पनि चेन्ज भएको छ, म बिचमा ग्याप पनि गरेको थिएँ कमेडीकै लागि भनेर।
कहाँ हुनुहुन्थ्यो क्या तपाईँ यत्रो समय भन्नु खोजेको इन्टरभ्यूमा त हुनुहुन्थ्यो, कहाँबाट आउनुभयो, तपाईँको ब्याकग्राउन्ड थोरै अझै डिटेलमा क्या, हुन त आइसकेको छन् धेरै ठाउँमा तर पनि हाम्रो दर्शक समक्ष के।
खास मेरो जन्म चाहिँ तनहुँमा भयो हो, अनि तनहुँको म भीमादमा जन्मेको मान्छे हो। दमौली पढ्थेँ त्यहाँबाट, अनि एक्कासी रेडियोमा प्रोग्राम चलाउँदा चलाउँदै कमेडी गर्न इन्ट्रेस्ट लागेको थियो। अनि त्यस पछाडि काठमाडौँ रेडियो अडियो आएँ म, अनि रेडियो अडियोमा केही समय गर्दा त फेरि घाँटीमा समस्या, फेरि दमौली फर्केँ म, अनि फेरि अलिकति रिकभर भएपछि फेरि आएँ, युट्युबमा लागेँ। अनि युट्युबमा लागिसके पछाडि तपाईँहरूले सायद त्यो बेलामा तपाईँले चाहिँ नोटिस गर्नुभएको थियो होला, केही हाम्रो त्यो थियो होला।
हजुर हजुर,
अनि फेरि म त युट्युबर बन्न आएको होइन, कमेडियन बन्न आएको भनेपछि लेख्नतिर मिहिनेत गर्न थालेँ। अनि त्यो हुँदै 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 अब त्यो बिचको धेरै छ त्यो उतार चढावहरू।
एउटा क्लिक पोइन्ट हुन्छ नि लाइफमा, त युट्युबर होइनस्, त मिडिया पर्सन होइनस्, त एक्टर होस् भनेर त्यो एउटा ट्रिगर पोइन्ट हुन्छ नि, त्यो कसले क्लिक गराइदियो तपाईँलाई?
कसले भन्दा पनि म खास काठमाडौँ आएको त म उपचार गर्न आएको थिएँ, तर पनि मनमा के थियो भने म कमेडियन नै बन्छु भन्ने थियो। जब मेरो हेल्थले साथ नदिइसके पछाडि चाहिँ म युट्युबर बन्न गएको। खास युट्युब छोडेर म कमेडीतिर लागेको चाहिँ होइन, कमेडी छोडेर युट्युबतिर लागेको थिएँ। अनि युट्युब गर्दा गर्दै कतिपय ठाउँमा चाहिँ मैले सोचेको भन्दा नेगेटिभ टाइटलहरू आइदिइराखेको थियो। त्यो टाइममा के थियो भने डबल मिनिङ टाइटल राखेर भ्युवर्स कमाउने जमाना थियो। अनि त्यो कुराहरू चित्त नबुझिसके पछाडि मेरो इमेजमा ह्याम्पर गर्छ होला भन्ने लागिसके पछाडि चाहिँ मैले युट्युब च्याट्टै छोडेँ। अनि युट्युब छोडेर चाहिँ मैले स्ट्यान्डअप कमेडीहरू रिसर्च गर्न थालेँ, सिरियलतिर धाउन थालेँ। मैले कुमार दाईहरूलाई नै कति कल गरेको छु, अर्जुन दाईहरूलाई कति कल गरेको छु, त्यो धेरै कुराहरू छ।
कति गाह्रो भयो त्यति बेला तपाईँलाई स्ट्रगल गर्न, पैसा नहुँदा होइन?
गाह्रो त जस्तो धेरै भएको छ। जस्तो म युट्युबमा राम्रै चलिसके पछाडि पनि, अनि जस्तो मैले त्यो बेलामा चल्दा पनि पैसा त धेरै थिएन तलब। अनि म सामाखुसी बस्थेँ, म बानेश्वरदेखि सामाखुसीसम्म हिँड्दै जान्थेँ क्या। अनि बिहान हिँड्दै आउँथेँ, बिहान बेलुका हिँड्दै फर्किन्थेँ। त्यो टाइममा अनि कहिलेकाहीँ चाहिँ खुट्टा अति दुखिसके पछाडि मसँग गाडी भाडा 15 रुपियाँ नि हुन्थेन। अनि त्यो टाइममा पनि मैले अनि मोबाइल बेचेर म फेरि गाडी चढेर पनि गएको स्थितिहरू पनि छ। योभन्दा कथाहरू जस्तो लाग्ला तर यो 4-5 वर्ष अगाडिको घटनाहरू हो।
है, केही वर्ष अगाडिसम्म पनि यस्तो थियो अवस्था, तर अहिले कमेडी दरबारले उहाँको जीवनमा एउटा ठुलो परिवर्तन ल्याइदिएछ। घाँटीमा चाहिँ के भएको थियो तपाईँलाई समस्या?
घाँटीमा चाहिँ मेरो टन्सिल भएको थियो, तर टन्सिल जस्तो मैले मिमिक्रीहरू बढी गर्थेँ त्यो टाइममा, अनि मिमिक्रीहरू गर्दा चाहिँ टन्सिल भएको टाइममा मिमिक्री गर्दा चाहिँ घाँटीमा अलिक बढी अप्ठ्यारो हुँदो रहेछ। त्यसले चाहिँ मलाई 1.5 वर्षसम्म रेस्ट गर्नुपर्ने अवस्था आएको थियो, अनि त्यसले चाहिँ अलिक गाह्रो हुन थियो।
तपाईँ अहिले सिङ्गल कि मिङ्गल के छ परिस्थिति?
अहिले त सिङ्गल हो, जो भए नि आउँदा हुन्छ।
होइन, अहिले यस्तो हिट हुनुहुन्छ नि त होइन, पुरा म्यासेजमा त होइन, फेसबुकमा इन्स्टामा खुब म्यासेज आउँछ होला नि तपाईँलाई।
होइन त्यस्तो
कसैलाई रेस्पोन्स गर्नुभएको छ? कोही मान्छे हेर्नु भएको छ लाइफमा?
हुँदो रहेछ, जस्तो काममा अलिकति यो जस्तो कामको प्रेसरको काम पनि छ हाम्रो, 15-15 दिनमा दुई दुईवटा खिच्नुपर्छ।
अब
अनि हाम्रो म जस्तो पहिला कमेडी क्लबमै गर्दा पनि सिङ्गल छिरेर रोस्ट गर्थेँ। सिङ्गल छिरेर रोस्ट गर्दा चाहिँ जस्तो ममा मात्रै जिम्मेवारी हुन्छ क्या, म
यो त हाम्रो आम धेरै हिरो हिरोइनले दिने जवाफ जस्तो हो क्या, म सिङ्गल नै छु भन्ने।
होइन त्यो होइन त्यो जस्तो होइन भन्न खोजेको क्लियर नै के हो भने त्यो 15-15 दिनमा सुट हुन्छ, अनि दुईवटा एक्ट लेख्नुपर्ने पनि हुन्छ, प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ, याद पनि गर्नुपर्ने हुन्छ। पहिला सिङ्गल छिरेर गर्दा चाहिँ आफै सम्हाल्न सकिन्छ, जस्तो बिग्रिए पनि आफै हुन्छ। कतिपय अवस्थामा चाहिँ नलेखेर थट मात्रै लिएर पनि चढ्दा सिङ्गल त ह्यान्डल गर्न सकिन्छ। अब यहाँ चाहिँ डबल भइसकेपछि चाहिँ क्लियरली लेख्नै पर्ने हुन्छ, अनि त्यो लेख्दा चाहिँ टाइमहरू अलिक बिजी हुने भएको हुनाले पनि अनि त्यो लभ रिलेसनतिर चाहिँ अहिले सायद टाइम दिन अलिक अप्ठ्यारै हुन्छ होला। अनि त्यो भएर त्यतातिर चासो छैन
त्यसो यस्तो भन्नुहुन्छ भने त झन् को आउलान् र अब? तर एक महिना टाइम छ होइन, यो 26 एपिसोड अनेर हुन्जेलसम्म एक महिना टाइम छ
होइन। हजुर हजुर, अहिले एक महिनाको लागि मात्रै त लभ के गर्नु होइन, त्यो विषयहरूमा सोच्ने टाइम आउँछ होला।
होइन।
जस्तो अब एक किसिमको एजहरू पनि पुग्दै गइसके पछाडि रिलेसन भनेको फ्युचरको लागि पनि हेरेर गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। प्रकाश सुवेदीको जुन तपाईँले मिमिक्री गर्न थाल्नुभयो नि रजतपट अङ्कलको, त्यसबाट तपाईँको लाइफमा चेन्ज आयो क्या, एउटा छुमन्तर भयो क्या होइन र?
त्यो चाहिँ हो, हो त्यो चाहिँ हो, हो
प्रकाश सुवेदीले प्रायः धेरै कलाकारहरूको इन्टरभ्यू गरिदिइसकेपछि लाइफ चेन्ज गर्नुभएको छ, तपाईँले चाहिँ उहाँको मिमिक्री गरेपछि आफ्नै लाइफ चेन्ज भयो।
जस्तो त्यो चाहिँ हो, त्यो चाहिँ हो नै। जस्तो प्रकाश सुवेदी दाईले मलाई अगाडि नै चेन्ज गर्नुहुन्छ कि जस्तो लागेको थियो। खासमा युट्युब छोडेर प्रकाश सुवेदी दाईकै रिसानीमा सिरियल गर्न गएको थिएँ, त्यहाँ गरेको कसैले भुत्ले भए पनि चिनेन त्यहाँ पनि।
ए
अनि त्यहाँबाट गरेपछि केही हुन्छ कि भनेको भएन।
धेरै राम्रो स्ट्रगल रहेछ।
तर कमेडी च्याम्पियनमा कति त्यो सिरियल गरेको 6 वर्ष पछाडि होला, कमेडी च्याम्पियनमा प्रकाश सुवेदी दाईको क्यारिकेचर गरेपछि चाहिँ बल्ल लाइफ चेन्ज भयो। अनि युट्युब छोडेको सार्थकता त्यहाँबाट चाहिँ पाएँ।
है, त्यो फर्स्ट डेको त्यो मिमिक्री कमेडी च्याम्पियनमा गरेको सम्झना छ?
ठ्याक्कै डाइलग त जस्तो कस्तो थियो भने होइन कलाकारहरूलाई कति गाह्रो हो, कलाकारको बुढाबुढीले चाहिँ के गर्ने हो, केही काम गऱ्यो भने काम पाइएन भने त्यो त्यसको यति थियो होइन, अनि काम साम छैन बुढो भएको हिँड यो वाला लाइन थियो।
सम्झना छ, भन्नुहोस् त आज।
अनि आज यो चिप्ल्याउने अङ्कल भन्ने टाइटल नै मैले त्यही नै च्याम्पियनमै बोले हो। अहिले जसरी प्रकाश दाईलाई चिप्ल्याउने अङ्कल चिप्ल्याउने अङ्कल भनिन्छ नि, अनि त्यो चाहिँ मैले स्पोन्टेनियसली त्यहीँ बोलेको लाइन थियो यो चिप्ल्याउने अङ्कल टाइटल चाहिँ। अनि त्यो चाहिँ अहिले बजारमा त्यही नै भनेर म पनि त्यही बिकाइरहेको छु, दाईलाई पनि त्यही भनेर चिनिरहेको छु। अहिले
अहिले त तपाईँको लाइफस्टाइल राम्रो छ नि यस पछाडि होइन?
जस आफ्नो तरिकाले जिउन पुगिराखेको छ, अनि पोडकास्ट पनि गरिरहेको छु।
पोडकास्ट पनि गरिराख्नु भएको छ,
त्यो लाइफस्टाइल नराम्रो भएरै हो तर जे
यो पनि राम्रो पल। जाँदा जाँदै आज विजय बरालजीको अन्तिम एपिसोड यहाँ छायाङ्कन भयो होइन।
हजुर हजुर
अनफर्चुनेटली हामी यो एपिसोड चाहिँ अगाडि नै रिलिज गर्दैछौँ यो चाहिँ, तर तपाईँहरूको सो आउनु बाँकी छ अझै होइन।
हजुर,
कस्तो लाग्यो तपाईँलाई विजयजीसँग यत्रो यात्रा? तपाईँहरूको एउटा लक्की चाम नै जाँदै हुनुहुन्छ क्या
होइन विजय दाईलाई पनि हो एकदम एकदमै विजय दाईलाई पनि चिनेको मैले धेरै अगाडिदेखि नै हो, स्ट्रगल टाइमदेखि विजय दाईलाई दाई थिएटर म कहाँ सिक्दा ठिक होला के होला भनेर कल गर्ने, दाईले राम्रो रेस्पोन्स गर्ने, एकदमै डाउन टु अर्थ दाई हो। अनि दाईसँग हुँदा जस्तो म माथि नै चढ्दै त कहिले दाई के क्यारेक्टर दाई कसरी चाहिँ क्लिक गराउन सकिन्छ होला, क्यारेक्टरलाई केही हुक लाइनहरू हुनसक्ला अथवा त्यो क्यारेक्टरले बडी ल्याङ्ग्वेज कस्तो गर्न सक्ला भनेर सोध्नेदेखि लिएर मैले धेरै कुरा दाईसँग आइडियाहरू लिइरहेको हुन्थेँ। त्यो कुराहरू मिस हुन्छ। अनि विजय दाईसँगको इन्भाइरोमेन्ट नै त्यो साथी जस्तो मजाले जे पनि भन्न सकिने इन्भाइरोमेन्ट थियो, त्यो कुराहरू मिस हुन्छ। र त अब मिस हुँदै गर्दा पनि दाईको व्यस्तता बढेको छ, त्यसमा चाहिँ हामी एकदमै खुसी पनि छौँ। जस्तो दाईले के अरे पूर्णबहादुर सारङ्गी गरिसकेपछि एउटा हिस्ट्री नै क्रिएट भएको छ। दाईको स्ट्रगल अति लामो छ, हाम्रो स्ट्रगल त दाईको अगाडि केही पनि होइन। दाईले त्यो स्ट्रगलबाट आज जुन सफलता पाउनु भएको छ, दाईले अझ योभन्दा बढी सफलता पाउनुपर्छ र त्यसको लागि हामी सधैँ नै बेस्ट विशेष भन्छौँ।
उहाँको यस्तो स्ट्रगल सुनिराख्दाखेरि तपाईँका आँखा पनि रसाए क्या, किनभने तपाईँ पनि एकदम स्ट्रगल गरेको मान्छे हो, मलाई थाहा छ पर्सनली पनि।
हजुर,
तपाईँका स्ट्रगल पनि सुनौ न, नेपालमा एउटा यस्तो ब्रान्ड जसले वो फ्याक्ट्रीमा म आफै गएर हेरेको छु, उहाँले यति धेरै जडीबुटीहरू राखेर यो श्रीकेश हेयर ओइल बनाउनु भएको थियो, तर विडम्बना उहाँमाथि पनि ठुलो वज्रपात आइपऱ्यो, ठुल्ठुला कन्ट्रोभर्सीहरूले उहाँलाई छोडेनन् र तर पनि त्यो नछोड्दाखेरिसम्म पनि उहाँले आज टाइटल स्पोन्सर बनेर यो अहिलेको सबैभन्दा हिट सोमा चाहिँ आफ्नो टाइम, समय, फाइनेन्सका कुराहरू सबै चिज उहाँले हेरेर यो सोलाई बचाउने काम पनि गरिराख्नु भएको छ। तपाईँको स्ट्रगल चाहिँ कस्तो थियो सर?
अब स्ट्रगल त एकदमै धेरै छ, किनभने मेरो एज पनि अलिकति धेरै नै छ नि त, त्यो भएर स्ट्रगल धेरै छ होइन।
गौरी दिदीभन्दा 2 वर्ष जेठो होइन।
हो, त्यही भन्दा हुन्छ।
धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
लामो भइसक्यो इन्टरभ्यू, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
हस्, thank you.
कसको इच्छा छ क्या तपाईँलाई मिमिक्री गर्ने?
अब इच्छा
अब इच्छा चाहिँ के?
त मलाई दुर्गा प्रसाइँ सरको लागिरहेको थियो होइन, त्यो चाहिँ मैले अलिकति हुक लाइन नै पक्रिन सकिरहेको छैन।
हजुर हजुर
जुन दिन पक्रिन्छु त्यो दिन गर्छु होला।
ओके
अनि त्योभन्दा अरू क्यारेक्टरहरू चाहिँ आउँछ, त्यो तयारीमै छ।
हजुर। तर दुर्गा प्रसाईजीको गर्दा दारी नै क्लिन गर्नुपर्ने अवस्था रहेको कारणले
अहिले फ्ल्यास नगर्नु। दारी क्लिन त मैले धेरै गरेको छु नि दाइ। मैले खास दारी काट्न जति मलाई केही अप्ठ्यारो लाग्थेन। यहाँ आइसकेपछि दारी यति काटेको छु, यति काटेको छु, दारी पाल्नै भएको छैन।
हजुर हजुर।
मैले धेरै दारी काटिसकेँ दाइ।
अरू कसको छ त दुर्गा प्रसाइँ बाहेक?
होइन, अरू चाहिँ गर्दैछु दाइ, म पाइपलाइनमै छ त्यो क्यारेक्टरहरू चाहिँ।
जस्तै जस्तै
जस्तै भन्यो भने अहिले फेरि मजा नआउला, त्यो भोलि फ्ल्यास एपिसोडमै हुँदा मजा आउँछ होला।
एपिसोडमा हुँदा मजा आउँछ।
जस अझै बाँकी छ एपिसोडहरू, त्यसमा नयाँ नयाँ क्यारेक्टर ट्राई गर्ने कोसिस नै रहन्छ।
हस्, तपाईँको जिन्दगी एकदम सुखमय होस्, सुन्दर होस्, नाम जस्तै होइन।
हस्, thank you दाइ। हस्, thank you दाइ।
बधाई पनि दिन चाहन्छु र आजको सो मैले आफै पनि उपस्थित भएर हेरेँ। दर्शकहरूलाई भन्न चाहन्छु 26 एपिसोडमा सुन्दरजी आज पिओडी नै पाइयो होइन।
हजुर हजुर
र विजय बरालजीको फर्स्ट एपिसोड, जुन फर्स्ट एपिसोड अन एयर भएको थियो त्यसमा पनि पिओडी तपाईँले नै पाउनु भएको थियो र आज विजय बरालजीको बिदाई हुँदै गर्दाखेरि पनि पिओडी उहाँले नै पाउनु भएको छ।
हजुर,
फेरि पनि बधाई छ तपाईँलाई।
हस्, thank you दाइ।
फाइनली डल्लेले इन्ट्री मार्यो।
माऱ्यो।
त्यो टाइटल त मलाई हुनुपर्ने थियो होइन? यत्रो लम्बुले कसरी इन्ट्री मार्छ त डल्लेमा?
त्यही त, मारिसकियो पहिला कुरो।
हजुर, बधाई छ तपाईँलाई।
Thank you, thank you so much, thank you, thank you, thank you.
तपाईँ फिल्मको hero, solo hero होइन त? कहाँबाट यस्तो दिन आयो वा तपाईँलाई लिने?
12 वर्षपछि खोला पनि फर्किन्छ भन्थे, खोला फर्क्या होला।
हजुर, खोला फर्क्या हो।
हजुर,
हजुर, हामी कमेडी दरबारको सेटमा छौँ र यहाँ चाहिँ सागरजीको आगमन भएको छ र आज उहाँको सोमा जसरी सुन्दर खनालले प्रस्तुति दिनुभयो साह्रै राम्रो थियो। उहाँ नै बनेर उपस्थित हुनुभएको थियो, साह्रै राम्रो थियो होइन त?
एकदमै एकदमै राम्रो, एकदमै राम्रो थियो, एकदमै।
एकदमै राम्रो। हजुर, के गर्दै हुनुहुन्छ नि? तपाईँलाई त लास्टै रोस्ट गरेँ नि।
होइन, यस्तो हो, अब साथीभाइहरू मसँग अरू साथीभाइहरू भन्दा मसँग अलि बढी क्लोज छन्। अनि सायद सागर दाईलाई अथवा सागरलाई रोस्ट गर्यो भने चाहिँ माइन्ड गर्दैन भन्ने छ नि त उनीहरूको मेन्टालिटीमा। अनि प्रायः म आफू पनि कमेडी दरबार हेर्दा केटाहरूले यहाँ पन्च मिस गरेँ भन्ने जस्तो फिल हुँदा चाहिँ मैले पर्सनल्ली फोन गरेँ, केटा हो यहाँनिर पन्च मिस भयो है भन्ने गर्थेँ कि। अनि त्यो कारणले पनि उनीहरूलाई चाहिँ सजिलो के भयो भन्दा बल दाईलाई अथवा बलेलाई रोस्ट गर्दाखेरिमा ऊ रिसाउँदैन भन्ने हुन्छ नि त। जस्तै मैले तपाईँसँग सबै कुरा सेयर गर्न सक्छु भने म तपाईँसँग आएर सेयर गर्छु नि त, भएको त्यही नै।
हजुर, तपाईँको जिन्दगी कस्तो चलिरहेछ विवाहपछिको?
विवाहपछि एकदमै राम्रो छ, ठिक छ, ठिक छ।
राम्रो चलिरहेछ। कति महिना भयो?
7 महिना, 7-8 महिना भयो।
7 महिना भयो। हजुर, किन अकस्मात आयो नि तपाईँको न्युज?
के
एक्कासी विवाहको न्युज ढ्याङ्ग आइदियो के?
ए होइन होइन, यस्तो थियो, म अब काममै एकदमै बिजी थिएँ। अनि ठ्याक्कै फ्यामिलीले केटी मन पराउनु भयो, अनि म गएर हेरेँ, मलाई पनि चित्त बुझ्यो। अनि हामी दुवैजना बिहेको लागि रेडी भयौँ, बिहे गऱ्यौँ।
जिन्दगीमा विवाह गर्नु ठिक रहेछ कि बेठिक रहेछ?
एकदमै ठिक हो, एकदमै ठिक हो। तपाईँको सिङ्गल हुँदाखेरिको थट र बिहेपछिको थटहरू एकदमै चेन्ज आउँदो रहेछ, मान्छेमै परिवर्तन आउँछ भनौँ न।
के के परिवर्तन आयो सागर लम्सालको जिन्दगीमा जब तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
स्नेह दङ्गाल।
स्नेहा, स्नेहा दङ्गाल झापाको होइन?
हजुर,
उहाँ आइसकेपछि तपाईँको जिन्दगीमा कस्तो परिवर्तनहरू आयो?
म लगभग म मान्छे नै पोजिटिभ भइसकेको छु।
पोजिटिभ परिवर्तनहरू हो?
एकदम एकदमै चेन्जेस आउँदो रहेछ। जस्तो सिङ्गल लाइफमा जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ जस्तो फिल हुन्थ्यो, तर त्यो नहुँदो रहेछ बिहे गरिसकेपछि। अनि फ्यामिलीप्रतिको जति मैले पहिला दायित्व निर्वाह गर्थेँ त्योभन्दा बढी निर्वाह गर्नुपर्दो रहेछ भन्ने फिल चाहिँ हुँदो रहेछ, भयो भनौँ न, भयो।
हजुर, फिल चाहिँ भयो। अब घरबाट एउटा अविवाहित पुरुषलाई चाहिँ विवाहको प्रेसर आउँछ, त्यस लगतै सन्तानको प्रेसर आउँछ, 7 महिना भइसकेछ, के छ घरको प्रेसर, तपाईँहरूको चाहना श्रीमान श्रीमतीको चाहिँ?
होइन, यस्तो हुन्छ, अब
किन ढिलो गरौँ भन्ने पनि हुन्छ कतिलाई त।
हुन्छ। अब यस्तो अब मेरो वाइफको पनि चाहना के छ त्यो बुझ्नु पर्यो होइन। म किनकि म सिङ्गल छैन, मेरो सोलो डिसिसन चल्दैन। हिजोसम्म म म्यारिड हुनुभन्दा अगाडि मेरो सोलो डिसिसन चल्थ्यो, अब मेरो सिङ्गल डिसिसनले चल्दैन।
तर पनि त बुढाबुढी सँगै फुर्सद भएको बेलामा होइन, तपाईँ दिनभरि सुटिङमा सकेर राति घर जाँदाखेरि श्रीमती कहिलेकाहीँ त घरमा भेटिनुहुन्छ होला, ड्युटी नगए पनि होइन, गफसफ हुन्छ नि होला होइन, यसो प्लानिङ त हुन्छ होला।
अहिलेसम्म प्लानिङ भइसकेको छैन। भइसकेपछि फर्स्टमै हजुरलाई खबर गरौँला।
हजुर, मैले यो अघिल्लो प्रसङ्ग किन पनि जोडेँ भने तपाईँ हाँस्दै हुनुहुन्थ्यो, तपाईँको त्यही चिजमा चाहिँ अघि रोस्ट भइरहेको थियो क्या, म दिनभरि सुटिङमा हुन्छु अनि श्रीमती राति ड्युटीमा, हनीमुन पनि मनाउनु पाएको छैन भन्ने टाइपले।
हजुर हजुर। होइन, उसले चाहिँ अहिले जब छोड्यो कि लगभग 5 महिना भइसकेको छ अहिले रिसेन्ट समयको लागि, किनकि ऊ पढाइको लागि चाहिँ तयारी गर्दैछ।
हजुर, पढाइको लागि तयारी गर्नु, अरू ठुलो तयारी होइन बलेजीको परिवारमा।
त्यो त्यही भएर अहिले छैन अहिलेसम्म।
कि भन्नु है, तपाईँ त एक्कासी ब्राङ्गै न्युज दिनुहुन्छ।
त्यो ब्ल्याङ्क न्युज दिँदाको मजा जुन छ नि त्यो भनेर छैन कि।
ओके, भनेपछि 5 महिना भए जस्तो छ उहाँको घरमा कोही नयाँ सदस्यको आगमन हुँदैछ, हामीले त्यसरी बुझौँ।
होइन, अब कसरी बुझौँ अब बुझौँ होइन, यस्तो हो।
बुझौँ न, कहिलेकाहीँ गुड लक हुनसक्छ नि त,
एकदमै।
हो भने त हो भनिदिउँ न, के जान्छ र?
अब त्यो त मेरो श्रीमतीलाई सोध्न जानुपर्छ हेर्नुहोस् होइन।
5 महिनासम्म थाहा छैन।
अब कतिपय चिजहरू नबोलेरै मिठा लाग्छन् कि।
ओके, सस्पेन्स राख्नु भएको छ होइन, जसरी लाज शरणममा पनि त्यस्तै सिक्वेन्सहरू होला नि, सस्पेन्स होइन।
ए साँच्ची तपाईँ लाज शरणमको पोस्टर कस्तो लाग्यो?
मैले पोस्टरको बारेमा अघि भनिसकेको छु अर्जुनजीसँग, र मैले 14 घन्टा भनेको थिएँ, 16 घन्टा लगाएर उहाँहरूले एउटा पोस्टर बनाउनु भएको छ, त्यति डिटेलिङ।
हजुर हजुर, कस्तो लाग्यो? You love it?
र सम्भवतः सबैभन्दा पहिलो सेयर गर्ने, मिडियामा सेयर गर्ने व्यक्ति नै मै हुँ, सबैभन्दा पहिला तपाईँहरूको team बाहेक पछिको होइन।
Thank you, thank you so much, thank you, thank you so much, thank you, thank you so much, thank you.
मेरो post र तपाईँहरूको Post tally गर्न सक्नुहुन्छ।
र भोलि माघ 17 गते बिहिबारको दिन टिजर आउँदैछ OSR digital YouTube च्यानलबाट र म चाहिँ एकदम एक्साइटेड छु।
टिजर आउँदैछ। हजुर हजुर, अझ मलाई तपाईँको पोस्टर चाहिँ त्यो टक्कसँगले के ल्याम्प के के ल्याएछ होइन, लालटिन लिएर होइन, पहाडको उसमा त्यो तल उस माथि डाँडामा बसेर, तपाईँ त हो नि त्यो होइन क्यारेक्टर, के को हो?
तपाईँ? हजुर हजुर, हो, अहिले रिभिल नगरौँ, थाहा नहोला।
लगभग थाहा हुन्छ नि त हामीलाई त, थाहा नहोला।
त्यो भोलि टिजर आइसकेपछि तपाईँहरूले गेस गर्न सक्नुहुन्छ।
साह्रै राम्रो। हजुर, यता तपाईँको नयाँ फिल्म पनि साइन भएको छ, कहिलेबाट सुटिङ हो?
हामी वैशाखको फर्स्ट विकबाट फ्लोरमा जान्छौँ, डल्लेले इन्ट्री मारे। त्योभन्दा अगाडि फागुन 14 गते लाज शरणम रिलिज छ। अहिले लाज शरणमकै विषयमा जाने हो र म अहिले लाज शरणमकै प्रमोसनमा एकदमै कुदाकुद छ र म चाहिँ एकदमै एक्साइटेड छु।
ओके, प्रमोसन सँगसँगै एउटा फिल्म आजबाट रिलिज हुँदै थियो, तर विडम्बना एउटा घटना घट्यो, एक्टर होइन टेक वान, यस विषयमा तपाईँको धारणा हाम्रो दर्शकहरूलाई दिनु न।
हो, मैले बिहान होइन, यस्तो छ। अब मलाई एक्ज्याक्टली म आफूले चाहिँ न्युज पढ्न पाएको छैन, तर बिहान पत्रकार साथीहरूको ऊ स्टेटस हेरेर चाहिँ मलाई साह्रै चित्त दुख्यो। किन हो भन्ने कुरा चाहिँ म आफूलाई पनि थाहा छैन, किनकि बिहान उठेँ सर एकछिन फेसबुक हेर्दै थिएँ, गोपीकृष्ण चापागाईजीको चाहिँ स्टेटस हेरेँ, ल के भयो भन्ने जस्तो फिल चाहिँ भएको थियो। तर फेरि म स्वाट्ट निस्किहालेँ।
सट्टै निस्किहाल्यो।
मैले न्युज पढ्न पाएको छैन। अब न्युज पढेपछि थाहा हुन्छ सायद एसी र एकेमा चाहिँ के समथिङ के मिस्टेक हो भन्ने चाहिँ सुनेको थियो।
हजुर हजुर, हो,
एसिटिओआर र एकेटिओआर एक्टर एउटै फिल्म भयो भन्ने कुरा चाहिँ सुनेको थिएँ। त्यो कुराले चाहिँ साह्रै नमजा लाग्यो। मलाई चाहिँ रोकिनु
रोकिनुहुन्छ।
हुन्थेन भन्ने कुरा हो। अब त्यो भित्रको आन्तरिक कुरा के छ अब मलाई त्यो कुरा चाहिँ थाहा छैन नि त।
हजुर,
इनकेस थाहा भइदिए भए म यहाँ बोल्थेँ।
हस्, धेरै धेरै धन्यवाद।
News for me, always exclusive.